यता आउनु न, म भिडियो बनाउँदैछु।
भाइ सानो खतरा छ भाइ चाहिँ होइन,
सर आउनु।
अङ्कलको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला।
ल है खतरा छ है हाम्रो भाइ चाहिँ। ल है केटा, फुत्लुङ्गी जाँदैछौँ है हामी मेला। अब बाटो चाहिँ यस्तै छ, पुग्न पुग्न आँटिसकेको छौँ है केटा। आज अब माघे सङ्क्रान्तिको आज बेलुका भनेको आजको दिन भनेको चाहिँ मसान्तको दिन, अब भोलि सङ्क्रान्ति मेला फुत्लुङ्गीमा लाग्छ अरे, त्यही भएर यसो अब्जर्भिङको लागि जाँदैछौँ हामी। फुत्लुङ्गी दोभानमा पुग्न आँट्यो। बाटो चाहिँ राम्रो ठिकठिकै रहेछ, पोहोरको बर्खाले भत्काएर चाहिँ गाह्रो भएको थियो है।
धुलो चाहिँ हेर्नु नि, धुलो
पानी ठिक्क परिदिएर धुलो सुलो मरेको छ,
योभन्दा बेसी आयो भने चाहिँ के हुन्छ?
अनि ठिक्क अहिले नत्र यो गाह्रो हुन्थ्यो। ओह्रालो छ त्यस्तै। फुत्लुङ्गी मेलाको बाटो चाहिँ यो बाटोमा चाहिँ हिँड्न एकदम गाह्रो छ, ठाडो नि हो ठाडो, धुलो पत त। धन्न आज चाहिँ फेरि पानी सिमसिम सिम परिदिएको छ र ठिक्क भएको छ। मासतिर हेरौँ खरुकी गाडी ठाडो भित्ता कत्रो छ।
फर्किँदा चाहिँ भोला आयो भने चाहिँ अनि गाडी नाम्लो लाएर भर्खर
फर्किँदा भल आयो भने त गाडी नाम्रो लाउने हिँड्ने हो। फुत्लुङ्गी दोभान पुग्न आँटिसक्यो है। ओ तर पराएर खोलेर चाहिँ बनाएको छ। ऊ तल यहाँबाट लडी झऱ्यो भने मान्छे एकाचोटि खोलामा।
यहाँबाट लडी झऱ्यो भने दाउरा लिएर आउँदा भयो होइन?
ल ऊ उता देउमाई खोला त्यताबाट बगेर आएको छ बाटो।
फर्किन्छ नि,
कसरी ल्याउँछ है, गाह्रो छ है, गाह्रो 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 गाह्रो।
एकमा लगाइहाल्छ।
ज्वरो आउँछ है, ज्वरो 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 ज्वरो। ऊ उताबाट देउमाई खोला आएको छ है, दोभानमा लाग्छ मेला चाहिँ। मेला अब पुग्न आँटेको छ आज। मान्छे आधी सर आएर बसिसक्यो होला, हामी चाहिँ भर्खर आज मसान्तको दिन जाँदैछ।
अनि यही पुल झोलुङ्गे पुल यो झोलुङ्गे पुल बनाउँदा त अनि यो हाम्रो मन काकाको त्यो हाम्रो उयो छैन
ओ तल ल है ल है ल है ल है ल है
सेवा, उसले अनि गीत बनाएको छ। आज ए पानी ए आज मेरो गाई चराउने पालो, तिमी पनि आइज नि सँगसँगै गोठालो, पानी बग्यो देउमी खोलाइमा, माई खोला नपुगी झन्डै बोलाइन भन्ने खतरा रचेको नि बुढो।
बब्बाल दोभानमा चाहिँ मेला लाग्ने कुरो छ। यता आइसकेको छ माई खोला, माई खोला यता तलतिरबाट आएको।
होइन हौ, देउमाई र माई हो।
देउमाई माइले त दोभान यताबाट माई खोला आएको छ सिनिक्कै।
बुढोले त्यो गीत खतरा रचेको थियो है त्यतिखेर। अनि
बाटो चाहिँ यस्तो छ, भिडभाड।
स्यालको पाता सुकेर गई फर्किआउँदा हरियाली भइगयो।
बाटो चाहिँ बब्बाल छ है।
ल।
धुलो चाहिँ उड्नु भने मरेकै रहेछ यो बाटो। अगाडि अगाडि ट्याक्सी कुद्दिनु। देउमाई खोला सलल तर्ने कसरी, भित्री मन रोएको बुझौँ कसरी। ल ल ल ल आँटेको छ है हामी चाहिँ। आमा यहाँ माथि धएर गाडी, धएर फुलको बोटी यस्तै हुन्छ है एकदम। यो चाहिँ अहोल, लास्टै अहोल बाटो यस्तो छ। आमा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  दिमाग तत्तिन्छ नि हौ बाटोले। क्रस फायर पनि कुद्न नसक्ने बाटोहरू छ नि, के गर्नु, बाध्य भएर कुदाउनु पर्छ। ल त ल है, यहाँ चाहिँ तरुण लिएर आउनु नसकिने रहेछ है बाटो। फेरि गाह्रो, यो बाटो तरुण लिएर आउनु नसकिने रहेछ है, एक्लै आउँदा पनि गाह्रो।
यो बाटो के बगेर तल गएको थियो, बनाएछ
पोहोर त यता बना लागेको थियो त, आज त सुरसारै छैन त, लाग्दै हिँड्न रहेछ बुढो, लाग्दै हिँड्न क्या हो।
जस्तो छ है। ल है,
थाम्नु पाउनु त साह्रो पर्छ।
बाटो गाह्रो।
म त खेतको आलीमा धन्न कुदाउने बानी भएर यस्तोमा त राम्रै लाग्छ होला। लु छैन मेला।
खै मेला छैन है बुझे, मेला लाग्दैन रहेछ यसपालि, छैन। बजार कमिटी अल्छी गरेको कि यो पल्टको धुसेनीदेखि नै के अरे उता हामीले उतादेखि नै मैले विचार त गरेको। आइसक्यो दोभान, फुत्लुकी दोभान, फुत्लुकी दोभान, ल ल ल ल ल, यही हो दोभान।
यता माथि छ कि माथि होला नि,
ल यता माई खोला आएको, यताबाट देउै खोला, अन्तिममा यो दोभान
साह्रो ठोकिन्छ त जाँदा।
हो। दोभान आइसक्यो बगर। खोइ त कहाँ
पोहोर त यता लागेको थियो, यसपालि त छैन त। यहाँदेखि बेरै बेर छ।
त्यो पारीको चाहिँ के हो? त्यो पारीको
यसपालि पारी चाहिँ लाउने होला।
कहाँदेखि लाउँछ त? खोइ त
पुल सुल बाइकको लागि बनाउँछ।
माथिबाट जान्छ त।
लडिन्छ त झाँट। अल्लोमा लडेको छ कि छैन अहिलेसम्म? केही हुँदैन नि, लड्नु चाहिँ पुर्लुकै लडिन्छ होइन।
यता त केही छैन त यहाँ बुझ्दै होइन।
पारी होला पोहोर यसपालि त्यो पारी के हो? त्यो बाइक चाहिँ कसरी तार्ने भयो कि? पोहोर त बाँसको बनाइदिएको थियो।
यहाँबाट यस्तो लगाएर त्यता तार्छ कि के?
माथि मान्छे चाहिँ सोधिएन गएर। बाइक त यतै गएको डोक त छ।
यता छ है गाडीहरू यहाँनिर, गाडीहरू यहाँनिर यता छ।
होइन ऊ माथि मान्छे रहेछ सोधिएन।
होइन यहाँ यस्तो तराएर गएर उता होला नि त। त्यता माथि त के खोज्नु जान्छ र?
मान्छे छ र नि उतै जान्ला।
शुभम शङ्करम गोविन्द हरे कृष्ण मुरारे नारायण भगवान श्री कृष्ण ओम शान्ति शान्ति नारायण। नदीमा चप्लङ बनाउने बुझ्दैन
हो मामा
शङ्कर नारायण भगवान श्री कृष्ण
बाइकै धन्न बगाउनु पर्छ त नि। ए
कसरी आउँछ यो पाराले मेला? लड्छ त त्यहाँ त।
धन्नै बगायो जाँट।
यस्तो खोलाले चाहिँ बगाउनु थाल्यो नि चलाउनु।
होइन यस्तो पाङ्गो बनायो त, माटो खोलिएरै हो त।
ल यत्रो ठुलो दोभान छ यहाँ चाहिँ, माथिबाट आएको छ कचरोमुखी आएको होला, त्यहाँ कत्रो आएर छ नि। आमामामा, के हो नि त, कहाँदेखि तार्छ त त्यहाँ पारी चाहिँ? खोइ मेला कहाँदेखि तार्छ?
घाम लाग्यो त।
छैन बुद्धको मेला यसपालि कहाँ लगाउँछ छैन है।
ए ऊ माथि बाटो ढुङ्गा त नहाल्नु नि, भगाउँछ त।
ल है दोभानमा आइसकेको छौँ हामी। ल है बुद्धे आइसकेको छ मनाङ मुस्ताङ घुम्नको लागि। ल हेर्दा मनाङ मुस्ताङको ठाउँ। ए जुत्ता यहाँ तल केटाले यसरी लगाइरहेको छ, यो 70,000को जुत्ता यसरी बाल्लामा चौबोली राखेको छ अगाडि।
जुत्ता चाहिँ कति लाखको देखाउनु न, कति लाखको।
अझ मनाङ मुस्ताङमा आएको छौँ है। ल वरिपरि मनाङ मुस्ताङ। ल ल ल ल ल ल, यही पाराले गाडी कुदाउनु त कहिले पुऱ्याउँछ खोइ। लु भयो, आमामामा, मनाङ मुस्ताङमा गाडी कुदाउनु त्यत्तिकै छ।
यहाँ हेर्नु न, त्यहाँ भाँसिएको चाहिँ हेर्नु न त्यहाँ।
ल है मनाङ मुस्ताङ। खै खड्के मात्रै पर्दैछ बुद्धि, हिलोमा कुदाएको जस्तो। हिलो र बाल्ला चाहिँ गाह्रो है। ए तेरिका। ल ल ल ल ल ल ल ल ल ल, आइसकेको छौँ हामी।
हेर्नु
दोभान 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 दोभान।
हेर्नु नि, बाटो कता।
यो खोला चाहिँ कति 25 ठाउँ तार्दै लान्छ कि हो, गाह्रो छ यो खोला। आइसकेको छ है फुत्लुङ्गे दोभान फुत्लुङ्गे दोभान फुत्लुङ्गे दोभान। पुलले त गाडी चाहिँ खोलैबाट हाल्दो रहेछ होइन,
ऊ त्यो पुलले थाम्छ थाम्दैन भाइ?
किन थाम्दैन, लगिरहेछ अनि
गइन्छ त्यहाँ त, भाउडैमा गइन्छ।
एक्लै छ है त्यहाँदेखि उकालो म झर्छु। बुद्धले पुलमा तार्दैछ, यहाँ चाहिँ डोलाएको रहेछ।
बाँसले थाम्छ त।
किन थाम्दैन। ल है दोभानमा चाहिँ आइसकेको छ है, यस्तो रहेछ है। देउमाई खोला चाहिँ यता माथि त केटो निस्केर आएको छ। जय कृष्ण गोविन्द भोलेनाथ शिव शङ्कर गोविन्द हरे कृष्ण मुरारी नारायण। जाउँ न त, पानीमा हालेको छ है बुद्धले बाइक। गयो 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 गयो। मान्छे चाहिँ यसरी तर्ने हो यहाँदेखि ढुङ्गा माटो टेक्दै। यसपालि फुत्लुङ्गी मेला आउनु गाह्रो रहेछ है। यसपालि बुद्धे मोटरसाइकल चाहिँ कहाँ फ्याँकिराख्ने अनि? माथि नै फ्याँकिराख्नु? मोटरसाइकल चाहिँ माथि नै फ्याँकिराख्नु म आउँदा चाहिँ।
पऱ्यो नि।
यो त मनाङ मुस्ताङ आउनु गाह्रो यार, कहाँ राखेको त मेला अनि
खाना अब कसैलाई यहाँ त बुढोले त चित खेल्छ नि।
कहाँ सकिन्छ र? गाह्रो छ है यसपालि फुत्लुङ्गी मेला, टाढा लाग्ने परेछ है। ऊ तल
यो नि हो कि होइन?
यो झर्दादेखि कतिको हो नि तलको चौरीमा लगाउनु।
माछा गनाउँदैछ त बुढो।
माछा त गनाइहाल्छ नि पानी।
सिक्ने केटाहरूलाई चाहिँ यहाँ सिकाउनु पर्छ क्या। कता यतै जाउँ होला। सोधौँ न यसमा। यसपाल मेला यता उँधो हो।
कताबाट
गजलमुखीदेखि यता चाहिँ कता?
यहाँ आउँदैन साइडमा आउँछ होला नि,
कहाँ आउँछ? क्रस फायर लिएर नि उडाउने ठाउँ भयो। हेर्नु कुन धर्खरिँदै धर्खरिँदै जाँदैछ नि। हेर नि त।
कहाँबाट लिएर आएको त टाढा मोटरसाइकल त कुदाइरहेको। ल आइसकेको छ फुत्लुङ्गे मेला, फुत्लुङ्गे मेला, फुत्लुङ्गे मेला। मासतिर तलतिर
एकछिन हेरौँ, आफू आफूले लाउने हो कि के हो?
यहाँको बजार कमिटी के छ, माथिबाट छ त बुद्धे बाटो, कहाँबाट आउने बाटो? त्यो माथिको त्यो काहीँ न काहीँ त आउँछ त्यो बाटो। मान्छेले दाउ चाहिँ छोप्दै रहेछ। ल आइसकेको छौँ हामी चाहिँ फुत्लुङ्गे मेलाको बजारमा चाहिँ। मेला बाद सबै वरिपरि चाहिँ भइसकेको रहेछ। यहाँ दाउरा यता हो गेटहरू। माडे साउजी चाहिँ आएर यहाँ जेरी खाएर चित्त बुझाउँदैछ यो फुत्लुङ्गे मेलामा। जेरी माडे यहाँ बसिरहेछ, रातो जेरी खाएर चाहिँ। ल फुत्लुङ्गे मेलामा चाहिँ भाइजीहरूले बनाएको जेरी चाहिँ खाइसक्यो रातो रातोमा। माडे मुला यता खाँदैछ जेरी आनन्दले। ल हामी चाहिँ यहाँ फुत्लुङ्गे मेलामा चाहिँ आएर निस्किसक्यौँ। आजको यो पहिलो दिन, भोलि लाग्छ होइन वरिपरिको दृश्य। माडे यता यही होटलमा खानपिन गरेर चाहिँ निस्किसक्यौँ। अब यहाँ भोलिको मेला चाहिँ भव्य तरिकाले लाग्छ, कति दुई दिनतिर डाइस साइस खेलाउने यता मेला यता महँगो लाएर वरिपरि एउटा भोला एक भोला खाइसक्यो, बुद्धले भोला खाइसक्यो। यो चाहिँ अर्को छुट्टै पार्ट मासतिरपट्टिको पार्ट 2 होटल चाहिँ यता के अरे फुत्लुङ्गे मेलाको पार्ट 2 चाहिँ यता छ, पार्ट 2 तलतिर यो मासतिर।
पार्ट 2।
यो चाहिँ दोभानमै खोलाको बगरमै लाग्दो रहेछ, तलतिर चाहिँ अलिकति साइडमा हो। यो चाहिँ यता कपडा पसल होइन, के के किराना पसलदेखि लगेर होटल सोटलको पनि व्यवस्था रहेछ। यो चाहिँ यता भेजिटेरियनको छुट्टै होला नि, त्यस्तै हुनसक्छ नि यहाँ होइन। कपडा के के यो चाहिँ साधु सन्तहरूको यहाँ चाहिँ मेला पात लाग्दो रहेछ यसरी होइन। यो चाहिँ माङ्सेबुङ मेलाको। ल यता यहाँ चाहिँ सबै पारीपट्टिकोले गर्दा चाहिँ होला। त्यहाँ माथि कार्यक्रम डिजे सिजे यतापट्टि लाएर चाहिँ विविध तरिकाले यहाँ चाहिँ अब सत्याङमापट्टि लागेका मान्छेहरू लारम्बापट्टि धेरै छन् कि, त्यही भएर प्रायः यहाँ सत्याङमाको सरसामान होइन सबै सत्याङमापट्टि लागेको छ। माडे त्यहाँ छ हाम्रो, यो खोलाको बगरमै लाग्दो रहेछ। यो के खोला हो वरिपरि। ल यहाँ चाहिँ हाम्रो यस्तो भइसकेको छ। यहाँ सरसामान सत्याङमा के के पाउँदो रहेछ सबै वस्तु विषयवस्तु। यो चाहिँ के के युज गरिँदो रहेछ, विभिन्न मुरली बाँसुरीदेखि लगेर होइन खतराको मित्रिक शङ्खा, रुद्राक्षको माला, भाँडाकुँडा, पाथी माना, चामल सबै बब्बर। यो चाहिँ कहाँ चढाउँछ कि के हो यो? यो खुरुम्बी चाहिँ
घरमा, मन्दिरमा यसो।
यो घरमै युज गर्नुको लागि? ए लु यो पनि रहेछ, त्यो छुट्टै खालको रहेछ। अलिक यो खुरुम्बीको स्टाइल चाहिँ किन यस्तो बनायो है? सिङ्रिङ सिङ्रिङ बज्ने खालको हुन्छ होइन र यो? बुद्धि त सिङ्रिङ सिङ्रिङ बज्ने खालको हुन्छ होइन र? त्यही त नि, यो त अलिक बज्दैन।
त्यो पनि बच्छ त भाइ। ए होइन, अहिले नयाँ छ, त्यति राम्रो चलेको छैन नि त, अलिक अब खुकुलो हुँदै गएपछि।
कहाँ त्यो पर बोजूकोमा भएको त अनि 3वटा कि 4वटा झुम्का सिङ्रिङ सिङ्रिङ बज्छ त। यो सिङ्गल मात्रै रहेछ। के के लाने त हौ? लानेको विषयवस्तु चाहिँ थुप्रै छ। वास्तवमा चाहिँ के लाने? नयाँ वस्तु चाहिँ लानु पऱ्यो क्या, हेर नयाँ विषयवस्तु चाहिँ लानु पऱ्यो, अरू त भइहाल्छ नि जहाँ पनि।
खोइ नयाँ त सबै अस्ति लगेको मात्रै त नयाँ त के छ? खोइ नयाँ नयाँ आउनेलाई हामी यहीँ बस्ने त। लगेको मात्रै छ त अनि। लगेको नयाँ भए पो लानु। पुरानो भयो, अर्को नयाँ लानु।
नयाँ नयाँ वस्तु चाहिँ सबै पुरानो भइसकेको रहेछ। ल भएन, लान सकिएन। ल अब हामी फर्किँदैछौँ, माडे यहाँ छ। ए खुकुरी, खुकुरी रहेछ यहाँ। ल खुकुरी यहाँ आइसकेको छ माछाको।
खै अनि यसको त उयो छैन त।
अलिकति ठुलो हुनुपर्ने नि, अलिकति सानो छ।
कति पैसाको यो?
1600को हो।
कहिले आउनु भएको यता?
म अघि हिजो।
यो चाहिँ के हो?
यो त खुर्मी हो,
खै त निस्केन त। ए जाँठा,
निस्किन्छ।
खुर्मीलाई पनि त्यस्तो दाब अनेक गर्दो रहेछ त, के गरेको? ल खुर्मीलाई पनि दाब आइसकेको छ। यस्तो खालको खुर्मीलाई पनि दाब हुँदो रहेछ है। यो जान्नु पऱ्यो नि, भातमारालो कामीहरूले गर्दैन, यो खतरा खालको कामीले बनाएको। यो खुर्मीलाई पनि दाब छ है यहाँ। यस्तो त्यो अरू भातमारा हाम्रो गाउँको चाहिँ काम छैन।
भेट्नु चाहिँ नमिल्ने रहेछ नि।
भेट्नु यसो सेवामा मात्रै हो, कटिङ हुन्छ कि हुँदैन त्यो पनि। घाँस दाउरा युज हुन्छ।
होइन नि, घाँस दाउराको लागि होइन नि। हजारमा दिनु नि
त्यो हजारमा त बनाउँदैन, यो नै बनाइदिँदैन, लगानी नै घटा।
तपाईँको। अनि कति नाफा नखाइ बेच्दा थियो?
नाफा नखाई भन्नुपर्छ, लगानी त उठाउँदा पनि 1600 हो यसको। दाबले खाइहाल्छ, दाबले के केले धेरै मेहनत छ नि। हजारमा त बनाउँदैन खुकुरीहरू त, नसोच्दा नै हुन्छ खुकुरी। उयो खुर्मी यसो साधारण त 500 पर्छ।
माङ फेचा फेत्तै फेत्तै च्याठा।
माङ पैसा हुँदाखेरि हजारमा बन्दैन, बनाउनै सक्दैन हजारमा।
त्यो यो राम्रो छ, यो ठुलो हो नि, ठुलो यो होइन र, यो मात्रै हो।
अलिकति ठुलो होला।
फेरि हजारमा त
1600 त केही नै होइन नि। 1600।
1500मा दिनु नि त।
हजुर।
1500।